नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल असार महिनाको 6 गते शुक्रबार, तदनुसार 20 जुन सन् 2025 आषाढ कृष्ण पक्षको नवमी तिथि प्रातः 6:28 सम्म, तत्पश्चात दशमी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र चन्द्रमा आज मीन राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूले आज आफ्नैबाट टाढिनुपर्ने परिस्थिति आउन सक्छ, होसियार रहनुहोला। आशा देखाउनेहरूको भर पर्दा धोका पाउन सक्नुहुन्छ। परिश्रमका तुलनामा प्रतिफल भने कम देखिन्छ। खर्च तथा विवाद बढ्ने समय रहेकाले महत्त्वाकांक्षी योजनामा अघि नबढ्नुहोला। पाउमा चोटपटकको भय देखिएकोले सजग रहनुहोला। नाम र दामका लागि गरिएको प्रयास पूर्ण देखिए पनि यात्राको प्रक्रिया अघि बढ्नेछ तपाईँको। दोस्रो राशि वृष राशि। नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ। प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सक्नुहुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सक्नुहुनेछ। नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ। आम्दानी बढ्नाले दैनिकीमा परिवर्तन आउन सक्छ तपाईँको। तेस्रो राशि मिथुन राशि। नयाँ अवसरका साथै पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्त गर्ने समय आएको छ अनि रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। तारिफयोग्य कामको चर्चा हुनेछ तपाईँको। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका आएको छ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ तपाईँलाई। चौथो राशि कर्कट राशि। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र पाउन सक्नुहुन्छ। आज आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन्, सावधान। अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। जीवनशैली व्यस्त रहनेछ र उपलब्धिहीन काममा समय बित्न सक्छ तपाईँको आज। तापनि गरिआएको कामलाई निरन्तरता दिन भने सक्नुहुनेछ। मेहनत गर्दा उपलब्धिको स्रोत पहिल्याउन सक्नुहुनेछ। काम रोकिए पनि दिगो योजना बनाउन भने तपाईँले सक्नुहुनेछ। अब पाँचवा राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिहरूको आजको दिन पहिरन र योग्यताले व्यक्तित्वमा निखार ल्याउन सक्नुहुन्छ है तपाईँले आज। तपाईँको सानातिना समस्याले केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। स्वास्थ्य पनि अलिक कमजोर रहनेछ। आलस्य गर्ने बानीले पहिलेकै काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। सामान्य काममा अल्झनु पर्दा मुख्य काम रोकिन सक्छ। व्यवसायतर्फ हिसाब किताबमा होसियार रहनुहोला। हडबडको त्रुटिले काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। अध्ययनमा त्यति समय दिन सक्नुहुने छैन तपाईँले आज। छैटौँ राशि कन्या राशि। पहिरन र योग्यताले व्यक्तित्वमा निखार आउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। साथीभाइको सहयोग जुट्नाले काममा उत्साह जाग्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने समय तपाईँको आएको छ। सातौँ राशि तुला राशि। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सक्नुहुनेछ। मेहनतले प्रशस्त फाइदा दिलाउनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर पनि काम बनाउन सक्नुहुनेछ तपाईँले। व्यापार लगायत दिगो आर्थिक क्षेत्रमा लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय तपाईँलाई आएको छ आज। आठौँ राशि वृश्चिक राशि। समय तालिका नमिल्दा योजना अधुरै रहन सक्छन्। तपाईँका आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, थोरै सावधान। स्वास्थ्य र अध्ययनमा कमजोरी अनुभूति हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने स्थिति आउन सक्छ आज।
परिस्थितिवश आँटेको काम रोकिन सक्छ। सहयोगीहरूले साथ दिन छाड्नेछन् भने प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। नयाँ काम प्रारम्भ गर्न केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ तपाईले। नवौं राशि धनु राशि। नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग भने सावधान रहनुहोला। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकोले सजग रहनुहोला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। महत्त्वाकांक्षी योजना सार्वजनिक नगर्नुहोला। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। थोरै सावधान भएर अगाडि बढ्नुहोला। दशमा राशि मकर राशि। छोटो समयमा विशेष उपलब्धि हात लागि हुने योग छ तपाईँको। विभिन्न स्रोत साधन प्राप्त हुनेछन् भने गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। नगद जुट्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका तपाईँलाई आएको छ। 11मा राशि कुम्भ राशि। आत्मविश्वासको कमीले काममा पछि पर्न सक्नुहुनेछ। शुभचिन्तकहरूको भावनालाई बेवास्ता गर्दा दुःख पाउन हुनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला, नभए उल्झनमा पर्नुहुन्छ। अर्थ अभावले पनि काममा बाधा पुग्नेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ तपाईलाई। 12मा राशि मीन राशि। समय फुर्सदिलो रहनाले रमाइलो भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा, मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ। काममा साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर तपाईँलाई प्राप्त हुनेछ। आज प्रेम र मित्रताको बन्धन कसिनेछ भने पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पनि तपाईँलाई प्राप्त हुने योग छ आज। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।